नमस्ते सबैजनालाई है, गुड मर्निङ। यो ठाउँ कुन होला भनेर मैले तपाईलाई गेस गर्न लगाउँछु, तर तपाईहरुलाई गेस गर्न गाह्रो हुन्छ। यो एउटा अस्ट्रेलियाको मेलबर्नको कुनै सबर्बमा रहेको एउटा सानो नेचुरल ठाउँ हो। तर मैले आज यो भिडियोमा चाहिँ तपाईहरुलाई एउटा जानकारी दिन्छु है त। यो चाहिँ मेरो अहिलेको साथी, उसलाई चाहिँ मैले मार्केट प्लेसमा 3-4 दिन अगाडि भेटाएर ल्याएको है, किनेर ल्याएको लिटरली। अनि यो चाहिँ अभान्ती ब्रान्ड भन्ने साइकल हो, यो इन्ट्री लेभलको रोड बाइक हो है। रोड बाइकको विशेषता के हुँदो रहेछ भने स्पेसल्ली एकदमै लाइट, एकदमै लाइट, तपाईँको लिटरली यो 3-4 किलो पनि छैन होला उचाल्दाखेरि है। अनि अर्को यसको राम्रो भनेको गियरहरू, ब्रेकहरू एकदमै स्मुथ हुन्छ है। अनि टायर यति पातलो हुन्छ, यस्तो पातलो हुन्छ, अनि रोडमा चलाउँदाखेरि त फिलिली कुद्छ, फिलिली। अनि अर्को यसको विशेषता भनेको यसको यसमा यो लक सिस्टम हुन्छ व्हिलमा। अनि यो लक सिस्टम भएपछि चाहिँ तपाईँलाई गाडीहरूमा हाल्न एकदम सजिलो हुन्छ। सट्ट निकाल्यो अगाडिको उयो सट्ट निकालेर अनि साइकलमा राख्यो, व्हिल छुट्टै अनि फ्रेम छुट्टै राखेर गर्न मिल्छ है। र यो रोड बाइक हो। र तपाईँ ओलट वरिपरि कतै हुनुहुन्छ, भिक्टोरियाको नर्दर्न साइडमा, मेलबर्नको नर्दर्न साइडमा ओलट वरिपरि अथवा केरगिबनतिर अथवा इपिङतिर कतै हुनुहुन्छ र साइक्लिङ गर्न एकदम मनपर्छ भने सम्झिनु होला, मिलेर साइक्लिङ गरौँ, रमाइलो हुन्छ, फन पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, रमाइलो हुन्छ है। तपाईँहरूको दिन शुभ रहोस्, बाई। अभान्ती यो मेलबर्नको भिक्टोरियाको एउटा विशेषता भनेको चाहिँ के हो भने यसमा चाहिँ प्रायः साइकल लेनहरू बनाएको हुन्छ क्या, बाटोको छेउमा अनि भित्र यो पार्कहरूमा होइन। अनि साइकल लेनमा साइकल चलाएपछि चाहिँ एकदम सुरक्षित हुन्छ है। त्यही भएर साइकल चलाउनुलाई कतै लङ डिस्टेन्स जानलाई पनि प्रायः सबै साइकल लेन हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदम सुरक्षित तरिकाले जान सकिन्छ है। र मैले अहिले साइकल चलाउँदै भिडियो खिचिरहेको छु, तर एकदम सुरक्षित तरिकाले खिचिरहेको छु है। साइक्लिङ आउनुको फाइदा के हो भन्दाखेरि अलिकति स्यास्या पनि भयो है, स्पिड चलाएको भएर। म घरबाट करिब करिब 5 किलोमिटर टाढा आइपुगेको छु है। अनि बाटोमा उहाँ दुईजना साथीहरू भेट्नु भयो कि, अनि दुईजना साथीहरू भेट भएपछि म नजिक जान चाहिँ अलि मिलेन, किनभने उहाँ भाग्ने तर्खरमा हुनुहुन्छ, म अलि नजिक गएँ भने उहाँहरू भाग्नुहुन्छ, भागिसक्नुभयो, यस्तो हुन्छ है। कहाँ भाग्नुभयो भाग्नुभयो, हेत्तेरी हेर्नु न हेर्नु। ए ओ अरू साथीहरू पनि हुनुहुँदो रहेछ ए, अरू साथीलाई परिचय गराउनु जानुभयो होला। ओके हेलो, यस्तो रमाइलो हुन्छ यो नेचर, साइक्लिङको मजा, यो नेचर। अनि उहाँ जस्तो साथीहरू भेट हुन्छ ल हेर्नुहोस्। Bye bye. यो बाटो हिँड्दाखेरि जङ्गलको फिल आउँछ कि, तर अलि यतापट्टि चाहिँ गाडी हिँडिरहेको हुन्छ है, अलि यता चाहिँ गाडी हिँडिरहेको हुन्छ। म तपाईँहरूलाई अलिक क्लियरली देखाउँछु। यता हेर्नुहोस्, पुरै जङ्गल जस्तो छ है। यहाँभित्र अलिकति पार्ट चाहिँ जङ्गल जस्तो छ, त्यहाँभित्र चाहिँ ट्रेल छ। अलिकति यता चाहिँ मजाले गाडीहरू चलिरहेको छ है, यस्तो छ।
टाइम चाहिँ मैले मोबाइलको लागि साइकलमा राख्ने माउन्ट चाहिँ किन्नै पर्ने भयो। यो एकदमै हातले समात्दाखेरि त यो सेफ्टी पनि होइन, यो गर्नु पनि हुँदैन। मैले यहाँ रोक्दै बनाउँदै गरेको छु होइन, तर माउन्ट भयो भने चाहिँ सहिलो हुन्छ। म नेक्स्ट टाइम चाहिँ माउन्ट राखेरै भिडियो बनाउने गरेँ है। अलिक स्यास्या पनि भयो है। अहिलेको भिडियोमा चाहिँ मैले के भन्न खोजेको थिएँ भने खास यो ग्रासी एरिया छ नि, यो चाहिँ प्रत्येक बस्तीको बिचबिचमा भइरहेको छ कि जहाँ पनि जुन सहरमा पनि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मान्छेलाई रिभाइभ हुन, रिल्याक्स हुन, नेचरसँग इङ्गेज हुनलाई, हिँड्नलाई, साइकल चलाउनलाई होइन। अब म यो ग्रासको बिचबिचमा ट्रेलहरू छ, त्यो ट्रेल हुँदै हुँदै आएको है। यो चाहिँ प्रत्येक सिटीको प्रत्येक सहरको जुनसुकै कन्ट्री होस् एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। यसले चाहिँ मान्छेलाई रिफ्रेस हुन धेरै मद्दत गर्छ है। अब यो डाँडोको ट्र्याक खोले होइन, त्यो डाँडोको ट्र्याक खोल्यो भने त्यो डाँडोमा पुग्ने टार्गेट छ, एक दिन छिटै पुरा हुन्छ होला है। अहिलेको भिडियोमा चाहिँ बताउन खोजेको थिएँ, अलि स्याहाँ स्याहाँ पनि भयो, अलिक गाह्रो भयो, अनि मैले रोकेँ है। Thank you. र यो भिडियोहरू म अहिलेलाई चाहिँ यहीँ बन्द गर्छु होइन। अब have a good day, सबैजनाको दिन शुभ होस्, इन्जोय डे। अनि मोस्ट इम्पोर्टेन्ट सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, एक्सर्साइज गर्नु होला, हिँड्नु होला, वाकिङ गर्नु होला, साइक्लिङ गर्नु होला, जसरी हुन्छ आफूलाई फिट एन्ड फाइन हेल्थी राख्नु होला है। Thank you. अनि हेल्थी खानु होला, मोस्टली होल फुड खानु होला है, no junk food, no packet food, only healthy food, whole food. Thank you, have a good day.